मैले विभिन्न सञ्चार माध्यममा आफ्ना कुराहरू स्पष्ट राखिरहेको छु। सरकारले स्थानीय स्रोत र सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनु पर्यो भन्ने मुख्य माग छ। त्यो सँगसँगै सात बुँदे माग हामीले प्रस्तुत गरेका छौँ, जसमध्ये जलवायु परिवर्तन विश्वव्यापी रूपमा असर परेको छ र जसले धेरै प्रदूषण गर्छ, जसले धेरै कार्बन उत्पादन गर्छ, त्यस्ता राष्ट्रहरूसँग हाम्रो देशले एउटा नीति बनाएर एउटा निश्चितभित्र दबाबमूलक ढङ्गले विश्व समुदायबाट चाहिँ बजेट ल्याउनु पर्यो र त्यो बजेटले चाहिँ वन, वातावरण, पर्यावरण क्षेत्रमा चाहिँ काम गर्नु पर्यो भन्ने एउटा पहिलो माग छ। दोस्रो माग चाहिँ बाँस चाहिँ हाम्रो जीवनको साथी हो। बाँस बिनाको कृषि जीवन, गाउँले जीवन परिकल्पना पनि गर्न सकिँदैन। यो बाँसलाई चाहिँ सरकारले कानुन बनाएर बिल्डिङ कोडमा समावेश गराएर नर्म्स बनाइदिनु पर्यो। हामीले चाहँदाखेरि पनि बाँसको प्रयोग गर्न सकेनौँ, सरकारी बजेट प्रयोग गर्न सकेनौँ। यो चाहिँ वातावरण मैत्री छ, पर्यावरण मैत्री छ। आफ्नो गाउँठाउँमा पाइने बाँसलाई सदुपयोग गर्न चाहिँ हामीले पाउनु पर्दछ। नेपाल सरकारलाई पटक पटक हामीले एक वर्षदेखि अनुरोध गऱ्यौँ, हामीले अल्टिमेटम पनि दियौँ, तर सरकारले हाम्रो मागलाई सुनेन। स्थानीय स्रोत र सामग्रीहरू, त्यसमा चाहिँ गाँजा पनि पर्छ, चाहिँ कोदाको रक्सी पर्छ, राडी पाखी पर्छन्, यी सबै यावत विषयवस्तुहरू ठाउँ ठाउँको हिसाबले विभिन्न ठाउँमा आफ्ना आफ्ना ठाउँमा जे जे कच्चा पदार्थ छन् त्यो चाहिँ सरकारी मूल्याङ्कनमा आउनु पर्यो भन्ने चाहिँ माग छ। अर्को चाहिँ अहिले सबैतिर यो प्लास्टिक र सिसाका बोतलहरूले चाहिँ अत्यन्तै धेरै प्रदूषण भएको छ। खेतबारीमा, गाउँ गाउँमा, समुद्रमा, खोलामा, खोल्सामा जताततै अस्तव्यस्त भइसक्यो। यो प्रयोग गर्ने कम्पनीले, उत्पादकले चाहिँ स्थानीय तहलाई न्यूनतम पनि 10% कर चाहिँ दिनुपर्दछ। त्यसको व्यवस्थापन स्थानीय तहले गर्दछ, अन्यथा जसले उत्पादन गर्छ उसले नै व्यवस्थापन गर्नु पर्यो। यसले चाहिँ जलवायु परिवर्तनको असरमा एकदमै धेरै समस्या पारेको छ र धेरै मान्छेहरूको स्वास्थ्य बिग्रिरहेको छ। यसलाई चाहिँ यो ढङ्गबाट हामीले भनेका छौँ। अर्को बाँदर, बनेल, दुम्सी, नीलगाई लगायतले चाहिँ भिन्न भिन्न ठाउँमा चाहिँ कृषकहरू चाहिँ बसाइसराई गर्नुपर्ने अवस्था आएको छ। बाँदरको समस्याको कारणले हाम्रो जिल्ला खोटाङबाट यति धेरै मान्छेहरू चाहिँ बसाइसराई जानुभएको छ। नेपालको तथ्याङ्कमा चाहिँ पहिलो रामेछाप र दोस्रो हाम्रो खोटाङ जिल्ला छ। हाम्रो जिल्लामा मात्रै समस्या छैन, यो देशैभरि समस्या छ। यो समस्या समाधान गर्नका लागि सरकारले, हामी पनि योगदान गर्न तयार छौँ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार सबै तह मिलेर यसको स्थायी निराकरण गर्न सकिएन भने चाहिँ धेरै नागरिकहरू अब गाउँबाट तराईतिर आउने, गाउँ छोड्ने अवस्था छ। बसाइसराईको दर तीव्र छ। कृषकहरूले उत्पादन गर्नु भएन भने मान्छेहरू भोकै पर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ हामीले कसरी सुरक्षित राख्न सकिन्छ? हामीले बाँदर जोगाउने कि या वन्यजन्तु जोगाउने कि मान्छे जोगाउने भन्ने अवस्था आइसक्यो। त्यसो भन्दै गर्दा वन्यजन्तुलाई मार्नुपर्छ भन्ने हाम्रो सोचाइ छैन। वन्यजन्तुलाई पनि सुरक्षित गर्ने, उसको बाँच्न पाउने अधिकार छ र त्योभन्दा ज्यादा महत्त्व चाहिँ नागरिकले चाहिँ पाउनु पर्दछ। नागरिकलाई कसरी बचाउने? हामी नगर प्रमुख भएर चाहिँ जिल्लामा बसिरहेका छौँ, काम गरिरहेका छौँ, आफ्नो तहमा काम गरिरहेछौँ, तर त्यहाँका स्थानीय नागरिकहरू चाहिँ बाँदरको आतङ्कको कारणले चाहिँ बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूको हेर्ने जिम्मा कसको हो? हामीले हाम्रो तहबाट हेरिरहेछौँ। सङ्घीय र प्रदेश सरकारले पनि ध्यान दियोस्, कृषकका समस्याहरूलाई चाहिँ मध्यनजर गरोस्। घरभित्र पकाएको भाँडा समेत चाहिँ बाँदरले लिएर हिँडेको अवस्था छ। गाउँघरमा चाहिँ साना साना बालबालिकाहरू विद्यालय जाँदाखेरि, ज्येष्ठ नागरिकहरू हिँड्दाखेरि, महिला दिदीबहिनी हिँड्दाखेरि बाँदरले चाहिँ बाटो हिँड्न नदिने अवस्था छ। मान्छेलाई कुट्ने अवस्था छ, टोक्ने अवस्था छ। कतिपय घटना टोकेका घटना पनि छ। ती घटनाहरूलाई चाहिँ नियन्त्रण गर्नलाई स्थायी ढङ्गबाट सरकारले चाहिँ यसको समाधान खोज्नु पर्दछ। अर्को, हामीले सडक बनाउँदाखेरि चाहिँ हामी छेउछेउमा दुईटा किनारामा चाहिँ बाँस रोपौँ, वृक्षारोपण गरौँ, फुल रोपौँ, त्यसले चाहिँ वातावरण मैत्री चाहिँ बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो नगरपालिकाको माग छ। यिनी सातवटा बुँदा हामीले चाहिँ माग राखेर सरकारसँग पटक पटक अनुरोध गऱ्यौँ। हाम्रो आवाजलाई सुन्न चाहेन सरकारले। हाम्रो आवाजलाई, नागरिकको आवाजलाई, तल्लो तहका मोफसलका आवाजलाई सरकारले नसुनेको कारणले घोषित रूपमा, अघोषित होइन, झुक्याएर होइन, 8:47 सिंहदरबारको दक्षिणी गेटमा बाँसका घना बोकेर माइतीघर मण्डेलामा जहाँ सरकारले चाहिँ अनसन बस्ने, आफ्ना कुराहरू राख्ने ठाउँ तोकिन्छ, त्यो ठाउँसम्म जान्छु भन्दाखेरि प्रहरीले मलाई नियन्त्रण गरेर प्रहरीले चाहिँ सुरक्षासहित चाहिँ यो ठाउँमा ल्याएको छ। म सुरक्षाकर्मी जसले नेतृत्व गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभयो र मैले पनि मेरो जिम्मेवारी निर्वाह गर्न गएको थिएँ। मैले पाइनँ होला, तर सुरक्षाको दृष्टिकोणले, सरकारले तोकेको निषेधित क्षेत्रको दृष्टिकोणले जो जो सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म सुरक्षा निकायसहित यहाँ चाहिँ आएर यहाँ अहिले चाहिँ धरनामा अब मेरो 9 बजीदेखि 5 बजीसम्म आज भोलि पर्सि 3 दिनसम्म कार्यक्रम रहन्छ। 3 दिनभित्र पनि सरकारले माग पुरा गरेन भने अनिश्चितकालीन आमरण अनसन बस्ने गरी मैले बन्दोबस्तका सामग्रीहरू बाँस लिएर आइरहेछु। अहिले दिक्तेलबाट हाम्रो उपप्रमुखज्यू जो कार्यवाहक नगर प्रमुख हुनुहुन्थ्यो उहाँको टोली पनि काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँहरूले पनि केही बाँसजन्य सामग्रीहरू, चित्रहरू लिएर आउनुभएको छ। हिजो मात्रै कार्यपालिकाको बैठक बसेर आम नागरिकहरूलाई अनुरोध गरेर, जिल्लावासीलाई अनुरोध गरेर वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने आम शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ यो धरनालाई, यो कार्यक्रमलाई, यो सत्याग्रहलाई सहयोग गर्नको लागि आह्वान गर्नुभएको छ। उहाँहरू सबैलाई जसले यो चासो र चिन्ता लिनुभएको छ उहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूबाट अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नुपर्दछ। यो नागरिकको माग हो, यो चाहिँ वन वातावरण पर्यावरण जोगाउने विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो, यसलाई जोगाउनु पर्दछ, यो आवश्यकता छ। म पनि मेरो तहबाट चाहिँ सम्बन्धित मन्त्रालयमा सम्बन्धित विभागलाई भन्दा यहाँहरूले उठाउनु भएको मागलाई सम्बोधन गर्छु, गर्न लगाउँछु, मेरो पनि दायित्व हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ सडकमा गएर माग पुरा हुन्छ भन्ने सोच्ने र सडकमा नगइकन माग पुरा हुँदैन भन्ने चाहिँ सोच दुइटै गलत छन् भन्ने ढङ्गले उहाँले भन्नुभयो। जसले हामीलाई चाहिँ यो सद्भाव दिनुभयो, हामीले प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि भेट्यौँ, उहाँलाई पनि हामीले आफ्ना कुराहरू गऱ्यौँ। सम्माननीय उपराष्ट्रपतिज्यूलाई पनि भन्यौँ। उहाँले त सरकारले खोजेर तपाईँहरू जस्तो स्थानीय स्रोत र सामग्री प्रयोग गर्छु भन्ने साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने, यो चाहिँ तपाईँहरूले जुन यो सत्याग्रह गर्न खोज्नु भएको छ, यो सत्याग्रहसम्म जान दिनु हुँदैन थियो, सरकारले किन त्यो तहसम्म पुर्यायो भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यसैले समय माग गरेका थियौँ, समय चाहिँ तत्काल मिल्न सकेन, समय सम्भवतः मिल्ला। अब यही बिचमा म यहाँ चाहिँ धरनामा बसेको समयमा समय मिल्यो भने पनि हामी उहाँलाई चाहिँ गएर हाम्रा चाहिँ जो कोसेली ल्याएका छौँ, जो हाम्रो दिक्तेल रूपाकोट मोजरे नगरपालिकाले सौजन्य स्वरूप उहाँहरूलाई चाहिँ बाँसको कुर्सी र टेबल हस्तान्तरण गर्ने कार्यक्रम छ, त्यसलाई पनि हामी जोड्छौँ। सम्माननीय राष्ट्रपतिज्यूसँग पनि हामीले अनुरोध गरेका छौँ, समय मिलेपछि हामी गएर चाहिँ यहीँ बस्दा बस्दै पनि समय मिल्यो भने हामी हस्तान्तरण गर्न जान्छौँ।